वन्दना गुरुमा।
गुरुमा, सुरु गर्नुहोस्।
हस्, धन्यवाद। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म पालक तह 7 को प्रथम पत्र अन्तर्गत आज हामी पालिभाषा अवतरणको सन्धि विषयमा पढ्दैछौँ। कक्षामा सम्पूर्ण विद्यार्थीवर्गलाई मंगल मैत्री कामना सहित स्वागत गर्न चाहन्छु।
गुरुमा।
कक्षा सुरु गर्नु पूर्व हामी नमो तस्स तीन चोटि वाचन गरौँ है।
गुरुमा वन्दना।
सुखी होस् सबैलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महाभगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र सम्पूर्ण विद्यार्थीवर्गमा मंगल मैत्री कामना सहित आजको यो सन्धि कक्षामा स्वागत गर्न चाहन्छु। गएको हप्ता तपाईँहरूलाई याद होला, सन्धि भन्नासाथ हामीले सँगै भएका दुईवटा अक्षरहरूलाई जोड्ने कार्यलाई हामी सन्धि भन्छौँ है। सन्धि तीन प्रकारको छ, स्वर सन्धि, व्यञ्जन सन्धि, निगृहीत सन्धि। स्वर र स्वर बीच हुने जुन जोडिने कार्य सन्धि छ, त्यसलाई स्वरसन्धि वा स्वर सन्धि भनिन्छ। र स्वर र व्यञ्जन बीच सन्धि कार्य भएको छ भने त्यसलाई व्यञ्जन सन्धि भनिन्छ। र निगृहीत वा स्वर वा निगृहीत वा व्यञ्जनसँग सन्धि कार्य भएको छ भने त्यसलाई निगृहीत सन्धि भनिन्छ। यो पत्र, पहिलो प्रथम पत्रमा हामीले स्वरसन्धि र व्यञ्जन सन्धिका विषयमा पढ्नेछौँ। गएको हप्ता हामीले दुईटा सूत्र पढेका थियौँ, सम्झिनु भएको छ? के के सूत्र हो? तपाईँहरूको माइक अनम्युट गर्नुहोस्, भन्नुहोस् त एकचोटि।
सरासरी लोप।
सरासरी लोपं, अनि अर्को?
वा परो असरूपा।
वा परो असरूपा है। सरासरी लोपंले के कार्य गर्छ, के भन्छ?
सरासरी लोप, गुरुमा, जिं धाये ला?
ज्यू, ज्यू, धयादिसँ।
लोप भन्ने व्याकरण नियम अनुसार पछाडि स्वर भइरहेको बेला पूर्व स्वर लोप यायेत, मखु ला गुरुमा?
खः, खः। ल, साधुवाद है। अनि अर्को वा परो असरूपाले के भन्छ?
वा परो असरूपा चाहिँ नियम अनुसार पछाडिको स्वर कहिलेकाहीँ लोप गर्नुपर्छ, या उपतिका। पछाडिको स्वर लोप गर्नुलाई अ, आ दुईवटा अगाडिको, इ आदि अरू स्वरहरू सबै असमान हुन्, यी दुईवटा समान हुन्।
किताबय् स्वयाः धयाच्वंगु थें च्वं खः ला।
मखु,
स्वरको पछाडि
वा परो असरूपा भन्नासाथ हामीले कन्डिसन थाहा पाउनु पर्यो है।
पछाडि
पहिला चाहिँ
हजुर। लिकायेपट्टि हो। स्वर, हजुर। निगः स्वर यो मिले मजू स्वर लिकायेगु।
असमान स्वर भन्नासाथ अलाई आ मात्रै समान स्वर हुन्छ, अरू सबै असमान हुन्छ। अनि चाहिँ त्योभन्दा इ, ई, उ, ऊ, ए, ओ सबै असमान हुन्छ है। अब असमान स्वर भएपछि कहिलेकाहीँ चाहिँ पछाडि भएको स्वर, परस्वर चाहिँ के हुन्छ? लोप हुन्छ भन्ने विषयमा पढेका थियौँ। तपाईँहरूले गरेर आउनु भएको छ त्यो उदाहरणहरूको यसरी टुक्रा गरेर, छुट्याएर, जोडेर राख्नु भएको छ? सबैले गर्नु भएको छ?
वा परो असरूपायो ला गुरुमा?
सरासरी लोपं पनि, वा परो असरूपाको पनि तपाईँहरूको किताबमा
अस्ति नगरेको, नगरेको, गरेको हो गुरुमा।
अस्ति हामीले यहाँ देखाएको परेन, अरू चाहिँ गर्नुहोस् भनेको थिएँ, गर्नुभएको छ?
गरेको छ गुरुमा।
गरेको छ, ल हुन्छ है। त्यसो भए हामी पहिला त्यो नै जाउँ है, यो म एकछिन बन्द गर्छु।
अर्को कापीमा पऱ्यो, अर्को कापीमा पऱ्यो जस्तो म हेर्छु।
तपाईहरुसँग किताब छ?
हजुर, छ गुरुमा।
छ है।
मसँग चाहिँ छ।
यो अब नयाँ किताब पनि अब भोलि पर्सि भित्रमा आउँछ होला।
ए, आएको छैन रे अहिले। बोधिज्ञान भन्तेलाई सोधेको, आएको छैन।
त्यो सकिसक्यो। देखाइदिन्छु है म।
यो नयाँ किताब हो गुरुमा?
हजुर, नयाँ किताब हो।
नयाँ आइसक्यो?
है?
आइसक्यो?
होइन, प्रिन्ट भइरहेको छ।
अक्षरलाई अलिकति ठुलो।
ठिक छ?
ठिक छ, ठिक छ।
एकछिन पढौँ है, सबैले पढौँ है। यहाँ चाहिँ पहिला भएको स्वरूप भनिराखेको छ, अनि स्वर अलग गर्दाको स्वरूप, अनि पूर्व स्वर हटाएर मिलाउने बेला र शब्दको अर्थ भनेर यहाँ चारवटा यो कोलममा दिएको छ है।
जाँचमा पनि यसरी नै छुट्याएर लेख्ने हो गुरुमा?
हजुर, जाँचमा पनि हामीले यसरी लेख्नुपर्छ। अब यहाँ चाहिँ अभिवन्दिय प्लस अग्गं छ है। म एउटा भन्छु, तपाईँहरूले चाहिँ यो जोडेर यो भएको मात्रै भन्ने है। यहाँ अभिवन्दिय, यसमा अ छुट्याएर य हलन्त गर्यो, अनि अग्गं यसमा थोप्लो हटायो, छुटेछ है। अनि यसमा चाहिँ हामीले सरासरी लोपमा के छ? सरसर होइन, दुईटा पूर्व स्वर पनि छ, परस्वर पनि छ भने सरासरी लोपले अगाडिको स्वर चाहिँ के गर्छ? लोप गर्छ। भनेको यो अगाडिको य व्यञ्जनको अ लोप भएपछि यो त य हलन्त भयो। अब यो य हलन्तमा पछाडिको अ जोडिँदा के भयो? अभिवन्दियग्गं है। यो त पालि शब्द भयो, पालि पद भयो। यसको अर्थ के रहेछ? अग्रलाई वन्दना गरी।
वन्दना गरी।
है, बुझ्नुभयो है? पहिला भएको स्वरूप भनेको यो सन्धि हुन अगाडिको, अनि यो चाहिँ सन्धि भइसकेको है। अब तपाईँहरूले यसरी पढ्ने है। यहाँ पञ्ञत्तानेव आसनानि को सन्धि के भयो? पञ्ञत्तानेवासनानि।
नेवासनानि।
यसरी पढ्नुहोस् है। ल, अब 3 नम्बरको पढ्नुहोस् सबैले है, अनम्युट गरेर पढ्नु होला।
पञ्ञा प्लस इन्द्रिय।
इन्द्रियं। पञ्ञेन्द्रियं।
पञ्ञा प्लस आ प्लस
प्रज्ञारूपी इन्द्रिय।
आ प्लस
यो बिचको पढ्नु परेन। यो बिचको पढ्नु पर्दैन, यो फर्स्ट कोलम, थर्ड कोलम र फोर्थ कोलम मात्रै है। अब 4 नम्बर। तीनि
तीनि
इमानि।
इमानि।
तीनि मानि।
यी तीनवटा।
नो हि प्लस एतं। नो हेतं। यो होइन।
त्यो त्यस्तो होइन।
त्यस्तो होइन।
भिक्खुनी ओवादो।
भिक्खुनो।
भिक्खुनोवादो। भिक्षुणीहरूलाई
अववाद।
अववाद।
मातुपट्ठानं।
पट्ठानं।
मातुपट्ठानं।
मातुपट्ठानं।
आमालाई स्थान।
आमालाई स्थान।
समेतु प्लस आयस्मा संघेन।
संघेन।
समेता
समेतायस्मा
संघेन। आयुष्मान संघसँग मिल्नुपर्छ।
आयुष्मान संघसँग मिल्नुपर्छ।
मिल्नुपर्छ।
धनं मे
धनं मे
प्लस अत्थि।
धनं मत्थि।
धनं मत्थि।
मसँग धन छ।
धन छ।
सब्बे प्लस एव।
एव।
सब्बेव।
सब्बेव।
सबै नै।
सबै नै।
अमनुस्स उपद्धव।
अमनुस्स उपद्दवो।
अमनुस्स
अमनुस्सोपद्दवो।
धव।
अमनुस्सुपद्दवो।
यो उ हुनुपर्ने, अमनस्सु हुनुपर्छ है।
अमनुस्सुपद्दवो।
अमनुस्सुपद्दवो। अमनुस्सु
अमनुस्स उपद्रव।
उपद्रव।
असन्तो एत्थ।
असन्तो एत्थ।
एत्थ।
असन्तेत्थ।
असन्तेत्थ।
यहाँ सत्पुरुषहरू।
यहाँ असत्पुरुषहरू।
सत्पुरुषहरू।
असत्पुरुषहरू।
तयो प्लस अस्सु धम्मा।
तयो प्लस अस्सु
अस्सु धम्मा।
तयस्सु धम्मा।
धम्मा।
धर्म तीनवटा छन्।
छन्।
धर्म तीनवटा छ।
सब्बम्पि।
सब्बम्पि इदं।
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 इदं। सब्बपिदं।
सब्बम्पिदं।
सब्बम्पिदं।
यी सबै नै।
सबै नै।
यो चाहिँ धन्यवाद है।
सबै नै।
यो चाहिँ सरासरी लोपंको जुन परस्वर हुँदा पूर्व स्वर लोप हुन्छ भनेको उदाहरण भयो। यसमा तपाईँहरूले यहाँ छुट्याएकोमा अगाडिको छुट्याएको छ, पछाडिको छुट्याएको छ है। यो अगाडिको जुन छुट्याएको यो सबै यो लोप हुन्छ है। यहाँ अ लोप भएको छ, आ लोप भएको छ, इ, दीर्घ इ, अनि पछाडिको स्वरसँग चाहिँ जुन हलन्त व्यञ्जन छ त्यो जोडिन जान्छ है। यो चाहिँ भयो हामीले सरासरी लोपंको। तपाईँहरूले यो टुक्रा टुक्रा गरेर नै गर्नुहोस् है, अनि तपाईँहरूलाई जाँचमा पनि सजिलो हुन्छ। अनि अर्को हामीले पढेका थियौँ वा परो असरूपा है, असमान स्वरको पछाडि भएको स्वर चाहिँ कहिलेकाहीँ लोप गर्नुपर्छ भन्ने यो सूत्र अनुसार हामीले चाहिँ अब केही उदाहरणहरू फेरि पढौँ है। यसमा पनि यस्स प्लस इदानी छ है। यस्समा अ छ, इदानीमा परस्वर इ छ। भनेपछि परस्वर के हुने भयो यसमा?
लोप।
पछाडि भएको स्वर लोप हुन्छ कहिलेकाहीँ, होइन? के हुनु पर्यो? असमान स्वर। यसमा अ छ, यसमा पूर्व स्वर अ छ, परस्वर इ भनेपछि असमान भयो। त्यसैले यसमा के लोप भयो? परस्वर कुन लोप भयो?
इ लोप भयो।
इ लोप भयो। त्यसै संज्ञा प्लस इतिमा कुन लोप हुन्छ?
संज्ञाति।
इ लोप भयो है। छाया प्लस इवमा कुन लोप हुन्छ?
इ।
इ नै भयो। पछाडिको लोप गर्ने भनेको परस्वर लोप गर्ने। अब एकचोटि तपाईँहरू सबैले पढ्नु है अघि जस्तै। यस्स प्लस इदानी, यस्स दानी। कसलाई अहिले।
प्लस इदानी, यस्स
यस्स प्लस इदानी, यस्स दानी, कसलाई अहिले।
कसलाई अहिले।
यहाँ मिस्टेक भयो, जसलाई है, यो ज हुनुपर्ने क भइरहेछ।
जसलाई अहिले।
संज्ञा प्लस इति, संज्ञाति।
संज्ञा भनेर।
भनेर।
संज्ञा भनेर।
छाया प्लस इव, छायाव। छाया जस्तो।
छाया जस्तो।
इति प्लस अपि।
इति प्लस अपि, इतिपि।
यस्तो पनि।
यस्तो पनि।
चक्षु प्लस इन्द्रियं।
इन्द्रियं, चक्षुन्द्रियं।
चक्षुन्द्रियं, चक्षुन्द्रियं, आँखा रूपी इन्द्रिय।
आँखा रूपी इन्द्रिय।
अकतञ्ञू असि।
असि, अकतञ्ञूसि।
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 अकृतज्ञ
अकृतज्ञ भयो।
ते
ते अपि।
अपि, तेपि।
तेपि।
उनीहरू पनि।
उनीहरू पनि।
वन्दे।
वन्दे प्लस अहं, वन्देहं।
वन्दे प्लस अहं, वन्देहं।
मैले वन्दना
मैले वन्दना गरेँ।
यो ब होइन है, वन्दे प्लस अहं, वन्देहं।
सो प्लस अहं। वन्दे प्लस अहं।
वन्देहं, मैले वन्दना गरेँ।
सो।
सो प्लस अहं।
सो सोहं।
सो प्लस अहं, सोहं।
त्यो म।
त्यो म। अनाथ।
अनाथपिण्डिको अपि।
प्लस अपि।
अपि।
अनाथपिण्डिकोपि। अनाथपिण्डिक पनि। मोग्गल्लानो आसि।
मोग्गलानो प्लस आसि, मोग्गलानोसि।
मोग्गलानोसि।
मोग्गलान स्थविर।
मौद्गल्यायन स्थविर भए।
कथा प्लस एव का।
कथा एव का। कथा
कथा व का।
के नै कुरा हो भनेर।
पातो प्लस एव पातोव।
पातो एव पातोव।
बिहानदेखि नै।
बिहानदेखि नै। आबाधिको अहं। आबाधिकोहं। म रोगी हुँ। देवतानु असि।
प्लस असि।
देवतानुसि। देवता हो।
देवता।
मुसि।
मुसि होइन, असि।
देवतानुसि।
देवता हो र।
साधुवाद है। यो चाहिँ सबै वा परो असरूपा, असमान स्वर हुँदा परस्वर लोप भएको, यो सबैमा परस्वर लोप भइरहेको छ है। अब जाँचमा तपाईँहरूलाई यस्स प्लस इदानीको सन्धि गरेर देखाउनुहोस् भन्दा के लेख्नु पर्यो? यस्स दानी लेख्नु पर्यो। अब यसैले यो दिएर चाहिँ तपाईँहरूलाई के भन्यो भन्दाखेरि यसको पदच्छेद गर्नुहोस् भन्दा यस्स प्लस इदानि है। यो अगाडिबाट पनि सोध्न सक्छ, पछाडिबाट पनि सोध्न सक्छ है। यो
बीचको छेद गरेको पनि देखाउनु पर्यो गुरुमा।
हजुर, हजुर, त्यहाँ भन्यो भने पदच्छेद गरेर देखाउनुहोस् भन्दा चाहिँ यसरी प्लस राखेर देखाउने, होइन? यदि चाहिँ यसको सन्धि गर्नुहोस् भन्दाखेरि यसरी देखाउने।
सन्धि गर्दाखेरि सजिलो जस्तो, अलिक पदच्छेद गर्दाखेरि अलिकति
अब यो पनि सजिलो हुँदै आउँछ। हाम्रो आज दोस्रो कक्षा हो। हामी बिस्तारै पढ्दै जाउँ। एकैछिन है। अब अर्को एउटा सूत्र हामी जाउँ अनि हामी अभ्यास गर्छौँ आज। ए, कस्तो यो मात्रै छ। एकैछिन है। कोच्चा सवन्न लुत्ते भन्ने एउटा सूत्र छ।
कोच्चा सवन्न लुत्ते। कोच्चा सवन्न लुत्ते।
कोच्चा सवन्न लुत्ते।
यो स्क्रिन देखिरहनु भएको छ है?
हजुर।
अब अर्को यो स्वर सन्धिमा अर्को सूत्र छ, कोच्चा सवन्नं लुत्ते। एकचोटि भन्नुहोस् त सबैले, कोच्चा सवन्नं
लुत्ते।
कोच्चा सवन्न लुत्ते।
अब यसको कन्डिसनहरू के रहेछ भने, अब सबैजना म्युटमा बस्नु है। अब मैले पढ्नु भनेपछि मात्रै पढ्नु होला। अब यहाँ के हुन्छ भन्दाखेरि असमान स्वर, होइन, असमान भएको भनेको अलाई आ मात्रै समान छ, अरू सबै असमान भयो। यहाँ पनि मैले देखाएको छु, अ र आलाई चाहिँ इ, ई, उ, ऊ, ए, ओ सबै असमान भयो। त्यस्तै इ र ह्रस्व इ र दीर्घ ईलाई चाहिँ अ, आ, उ, ऊ, ए, ओ असमान भयो। त्यस्तै उ र दीर्घ ऊलाई अ, आ, इ, ई, ए, ओ असमान भयो। भनेपछि सुरुमा कन्डिसन के चाहियो? वा परो अस्वरपालाई जस्तै असमान हुनु पर्यो है। असमान भएको अगाडिको स्वर लोप गर्ने समयमा पछाडि भएको, अगाडिको स्वर लोप कुनबाट हुन्छ? हामीले गरेको पूर्वस्वर सरासरी लोपंबाट अगाडिको स्वर लोप हुन्छ है। तर यहाँ चाहिँ के भन्नु छ, असमान पनि हुनु पर्यो, अगाडिको स्वर पनि लोप हुन्छ। अनि पछाडिको स्वर चाहिँ के हुन्छ भन्दाखेरि यदि इ, ई छ भने है, ह्रस्व इ र दीर्घ ई छ भने त्यसलाई चाहिँ अब आदेश हुन्छ है। हामीले लोप गरिन, लोप भनेपछि काट्ने हटाउने भयो। आदेश भनेको त्यसको ठाउँमा अर्को शब्द, अर्को अक्षर आउँछ भनेको यदि पछाडि ह्रस्व इ वा दीर्घ ई छ भने त्यहाँ ए आउँछ, होइन? त्यहाँ ह्रस्व उ र दीर्घ ऊ छ भने ओकार आउँछ। हो, यो सूत्रले असमान स्वर पनि हुनु पर्यो, होइन? असमान स्वर भएपछि अगाडिको पूर्व स्वर लोप हुन्छ। पूर्व स्वर लोप भइसकेपछि पछाडिको इ, ई दुईटा है, यो इ, ई जुन इकार र दीर्घ इकारलाई चाहिँ एकार बनाउने, अनि उकार र दीर्घ उकारलाई ओकार बनाउने। फरक है, अलिकति फरक देख्यौँ है हामीले। अघिसम्म लोप मात्रै सिकेका थियौँ, अहिले यसमा आदेश भन्छ। यदि
अनि अ र आकोमा कुनै गर्नु परेन?
पर्दैन, यो दुईटामा मात्रै, इ, ई र उ, ऊमा मात्रै। इ, ई छ भने एकार राख्ने, उ, ऊ छ भने ओकार राख्ने भनेको यहाँ मैले एरो देखाएको छु नि। हो, यो दुईटाको ठाउँमा यो परस्वर ईबाट सुरु भयो वा दीर्घ ईबाट सुरु भयो भने एकार राख्नु पर्यो, होइन? उ र दीर्घ ऊ छ भने ओकार राख्नु पर्यो है। यो चाहिँ आदेश गरेको, यिनीहरूको ठाउँमा यो आउँछ भनेको है। यो भयो कोच्चा सवन्नं लुत्ते। अब यसको उदाहरण तपाईँहरूलाई थाहा होला, चन्द प्लस उदयो, सबैले यता ध्यान दिनु है। चन्द र उदयो छ है, यसमा पूर्व स्वर के भयो?
अ।
अ भयो है, द हलन्त अ भयो। अनि परस्वर?
उ।
उ भयो। अब यो अगाडि अ छ, पछाडि उ छ भने समान भयो कि असमान भयो?
असमान।
असमान।
असमान भयो है, एउटा कन्डिसन मिल्यो है। अब असमान भइसकेपछि पूर्व स्वर लोप गर्ने रे। अब पूर्व स्वर कुन भयो? अ हो कि उ?
अ।
अ है, अलाई लोप गर्यो, काट्यो भनेको है, हटायो भनेको। अब पछाडि के छ?
उ छ नि, होइन?
उ छ।
अब अघिको कोचा सवर्ण लुत्तेले के भन्यो? दीर्घ उ, ह्रस्व उ वा दीर्घ उ छ भने के आदेश गर्ने रे?
ओ।
ओ, ओकार है। यदि इ, ई छ भने एकार, अहिले उ, ऊ छ भने ओकार।
उ वा ऊ जुन भए पनि भयो भने त्यो ओकार बनाउने।
ओकार बनाउने, ओकार आदेश गर्ने है, आदेश भनिन्छ यसलाई। अब उको ठाउँमा के आयो?
ओ।
ओ आयो है। अब यो द हलन्तमा ओ जोड्दा के भयो? दो भयो, होइन?
दो।
चन्दोदयो। चन्द प्लस उदयो।
चन्दो।
चन्दोदयो।
चन्दोदयो।
बुझ्नुभयो यो? एउटा चाहिँ असमान हुनु पर्यो। असमान भएपछि पूर्व स्वर लोप गर्ने। पूर्व स्वर लोप गरिसकेपछि परस्वरमा इ, ई छ भने एकार गर्ने, उ, ऊ छ भने ओकार गर्ने। तिनवटा स्टेप चाहियो है। अघिसम्म चाहिँ के थियो? काट्ने मात्रै थियो है, लोप गर्ने मात्रै थियो।
लोप गर्ने मात्रै थियो।
वा परो असुरूपामा चाहिँ असमान स्वर हुनु पर्यो। अब यसमा अब तिनटै मिल्यो है। अब सरासरी लोपङले जस्तै अगाडिको स्वर काट्यो, त्यसमा पनि असमान भयो भने, असमान छ भने फेरि परस्वरलाई चाहिँ इ, ई छ भने एकार, उ, ऊ छ भने ओकार आदेश गर्ने है। यो कोचा सवन्नं लुत्ते भन्ने सूत्रबाट
ई लाई ए बनाउने, उ, ऊ छन् भने ओकार बनाउने।
कुन सूत्र रे भन्नुहोस् त एकचोटि।
कोचा सवन्नं लुत्ते।
कोचा सवन्नं लुत्ते।
कोचा सवन्नं।
अब अर्को हाम्रो किताबमै जाउँ है। यसको, सरी, धेरै उदाहरणहरू दिएको छैन। अब जस्तै यहाँ बन्धुस्स एव छ है। बन्धुस्स एव के भएको छ? बन्धुस्सेव है। अब यहाँ चाहिँ यो एकछिन लेखेरै देखाउँछु है, पखनु है।
यसमा त छैन किताबमा।
किताबमा छ यो। एकैछिन है। म वर्ड फाइल एउटा सेयर गर्छु।
183 मा छ।
ए।
यो देखिन्छ है वर्ड फाइल?
थाहा छैन गुरुमा।
यो फाइल देखेको छैन?
अक्षर छैन।
अक्षर छैन नि यसमा। फाइल त
अब यहाँ चाहिँ बन्धुस्स इव है। बन्धुस्स इव भन्ने दुईटा पद छ। अब यो कोचा सवर्ण लुत्तेले के भन्छ? पहिला बन्धुस्स भनेपछि यो स हलन्त अ भयो, पछाडि इ र व भयो। अ पूर्व स्वर, इ परस्वर, होइन? समान छ? अ लाई इ समान छ?
छैन।
छैन।
छैन भनेपछि यो असमान भएकोले यो अब कुन लोप गर्नु पर्यो पहिला? बन्धुस्स।
पूर्व स्वर।
पूर्व स्वर कुन भयो?
अ।
अ है। अब अ लाई लोप गर्ने भनेको काट्ने है। अब अ लोप भइसकेपछि अब बाँकी त अघि जस्तै इ बाँकी भयो, व बाँकी भयो है। अब यो कोचा सवर्ण लुत्तेले के भन्यो? अब इ होइन, परस्वर इ छ भने कुन आदेश दिने?
ए।
ए है। बन्धुस्से ए, ए र व। अब यो जोड्दा बन्धुस्सेव।
से।
बन्धुस्सेव।
है। अब यहाँ कहाँ कहाँ बुझ्नु पर्यो? यो दुईटा असमान स्वर बुझ्नु पर्यो, अर्को यो के पूर्व स्वर लोप भएको बुझ्नु पर्यो, होइन? अनि यो इकारलाई चाहिँ एकार बनाएको बुझ्नु तिनटा स्टेप जान्नु पर्यो है।
एकार बनाउनु पर्यो।
असमान भएको, पूर्व स्वर काटेको,
काटेको, अनि चाहिँ
इकारलाई एकार बनाएको। एकार बनाउने भनेको एकार आदेश दिने।
आदेश।
अब अर्को एउटा गरौँ है, तपाईँहरूको किताबमा भएको उप प्लस इक्खति। अब भन्नुहोस् त तपाईँहरूले यसमा पूर्व स्वर के हो?
अनि इलाई
अ, अनि इक्खति भयो, होइन? अनि अब कुन काट्नु पर्यो, कुन लोप गर्नु पर्यो?
पूर्व स्वर काट्नु
अ काट्नु पर्यो।
अ काट्नु पर्यो। अनि इलाई ए आदेश गर्नु पर्यो।
इलाई चाहिँ
ए आदेश गरेर
है, यो इक्खति भयो।
अब के हुन्छ त त्यसो भए?
अब ईलाई काटेर
ई काट्ने कि अ काट्ने?
सरी, अलाई काटेर
अनि ई चाहिँ पमा जोड्नु।
ए।
अब जोड्नुहोस् त के भयो?
उपेखति।
उपेखति। उपेखति।
उपेखति।
उपेखति।
उप प्लस इखति उपेखति।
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 अब अर्को एउटा गरौँ है। न प्लस उपेति।
न न अ जुन अ काटेन।
न अ भयो उ।
पेति।
अब यो समान कि असमान यो?
असमान।
भन्ने।
असमान
असमान भयो है। असमान भएपछि
ओ आयो।
अ काट्ने कि काट्ने हो?
अलाई
ओ।
अ काट्नु
ओ आयो।
अ काटियो।
अ काट्यो। अनि
उको ओ ओ।
उपेति रह्यो।
अब उलाई के गर्नु पर्यो?
ओ आदेश गर्नु पर्यो।
ओ।
ओ आदेश गर्यो।
ओ आयो।
पेटी।
पेटी। अब जोड्नुहोस् के भयो?
नो पेटी।
नो पेटी।
नो पेटी।
सजिलो रहेछ।
बुझ्नुभयो है?
थाहा छ मलाई।
अब अर्को उप प्लस इखति गर्नुहोस् त, तपाईँहरूले लेखेर गर्नुहोस् ल यो एउटा।
उप प्लस इतो।
उप इखति। उप इखति। उप प्लस इखति उपेखति।
कसरी भएको? स्टेप बाई स्टेप गर्नुहोस् है।
उप हलन्त।
उप एखति।
उपेखति भयो।
उप एकखति। उपेखति। न उपेति।
उपेखति भयो।
न उपेति।
कसरी भयो?
न उपेति।
न उ हलन्त। प हलन्त।
हलन्त।
भनेको न अ उपेति।
अ चाहिँ नि अब हरायो।
लोप भयो।
लोप भयो।
लोप ई चाहिँ आदेश
रह्यो।
ए आदेश
भयो। इलाई आदेश गर्दाखेरि ए भयो।
ए भयो।
ए आदेश भयो।
जोड्दा
उपितो।
जोड्दाखेरि उपेतो भयो।
हो। उप प्लस इतो के भयो सन्धि गर्दा?
उपेतो।
उपेतो। न प्लस उपेतो नोपेतो नोपेति। न प्लस उपेति नोपेति। उप प्लस इतो उपेतो।
उप प्लस इतो उपेतो।
चन्द प्लस उदयो चन्दोदयो।
चन्दो।
है, तपाईँहरूको किताबमा धेरै उदाहरण दिएको छैन है। अर्को जिन प्लस इरितङ एउटा छ। ल, एउटा पनि गर्नुहोस् त। जिन प्लस इरितङ लेख्नुहोस् है तपाईँहरूले यो।
उप ए इतो। उप अ उप अ इतो।
जिन।
प्लस
इरति।
न
जिन अ जुल।
अ
प्लस
अस्वर।
इलाई चाहिँ ए गर्दाखेरि
जिन प्लस
ए
पूर्व पूर्व स्वर
हुन।
लोप भयो।
जिने।
रह्यो।
जिने रित, जिने रित हुन्छ।
जिने रितङ हो। के हुन्छ र? के हुँदैन है। ए
म यहाँ पढ्दैछु, के कुरा गरेको? तिमीहरू पढ्दाखेरि चाहिँ के भन्नु नहुने, मलाई चाहिँ हुन्छ।
अब जोड्दा
जिन प्लस
जिने रीति हो, जिने रीति हो।
प्लस
जिने
जिने रितो।
रितङ हो, सबैको जिने रितङ भएको हो।
रितङ। जिने रितङ हो।
जिन
इलाई आदेश भन्दाखेरि ए रित। जिन रे। जिने रित।
जिने रीति।
भयो।
रीति।
रितिङ कसरी टङ।
ए ए टङ हो, मैले इकार पो गरेँ।
जिन
ल, अर्को एउटा गर्नुहोस् त्यसो भए। यथा प्लस उदकी।
यथा।
यथा प्लस उदकी।
यथा आ भयो।
उदकी।
य थ हलन्त।
यथा।
ए।
उ प्लस दके।
अ जुल का थुकी मला।
अब यथा।
यथा उदके।
उ दला।
पूर्व स्वर आ लोप हुन्छ।
आ लोप भयो।
दके।
उदके रह्यो।
उदके भयो। अनि
यथोदके।
उको ठाउँमा ओ आदेश भयो।
उलाई अब उलाई ओ आदेश गर्नु पर्यो।
दके जोड्दा यथोदके।
दके।
प्लस
यथोदके।
ल, सबैजना पास हुनुभयो है। कोच्चा सवन्नं लुत्तेले गर्ने कार्य है। असमान स्वर हुनु पर्यो, पुब्ब स्वर काटिनु पर्यो, परस्वरलाई इ, ईलाई एकार, उ, ऊलाई ओकार आदेश दिने।
यथ, यथ।
है।
यथ प्लस।
अब चाहिँ हामी अभ्यासमा जाउँ है। अब अहिलेसम्म हामीले तीनवटा सूत्र जान्यौँ है। अस्ति गएको हप्ता हामीले दुईटा, सरासरी लोपं भन्नेले अगाडिको पुब्ब स्वर लोप गर्ने, हैन? वा परो असरूपाले के गर्ने? असमान स्वर हुँदा परस्वर लोप गर्ने। भर्खरै पढेको कोच्चा सवन्नं लुत्तेले के गर्ने? असमान स्वर हुँदा अगाडिको पुब्ब स्वर लोप गरेर इ र ई दुईटा है, दुईटा यो इकारहरूलाई चाहिँ एकार गर्ने। यदि उ, उ छ भने ओकार गर्ने है। यसको लागि सजिलोको लागि तपाईँहरूले यो तीनवटा उदाहरणलाई सम्झिनु है। मातु प्लस उपट्ठानं के भयो? मातुपट्ठानं भनेपछि पुब्ब स्वर लोप गर्यो। यो सरासरी लोपंको सूत्रले भएको उदाहरण भयो। मातुपट्ठानं। अनि पातो एव, पातो एव जोड्दा पातोव भनेपछि पछाडिको के लोप भयो? एकार लोप भयो है। भनेको यो वा परो असरूपाको उदाहरण है। अनि यथा प्लस उदके भर्खरै गरेको है। कोच्चा सवन्नं लुत्ते भन्ने सूत्रले यहाँ असमान स्वर हुँदा पुब्ब स्वर लोप हुन्छ, परस्वर उकार भएकोले ओकार आदेश भयो। त्यसैले यथोदके भयो। यसरी यो सूत्र अनुसार एउटा एउटा स्मरण गरिराख्नु है। अब जस्तै मातुपट्ठानं, पातोव, तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यस्तो एउटा दुईटा सम्झिराख्ने। अब हामी अभ्यास गर्नु पूर्व यो शब्दार्थ अलिकति जाउँ है। ल, पालै पालो पढ्नुहोस् है, यता लेफ्ट साइडको एकजनाले पढ्नुहोस् त, अरूले पनि पढ्नु होला, तर म्युटमा बसेर है। अन्तो प्लस अन्तो गाम।
अन्तो गाम, गाउँभित्र। अहोसि भयो। आवुसो, आवुसो। आसिञ्चन्त।
आसिञ्चन्त।
खन्याउने, राखिदिने। आसिञ्चित्वा खन्याएर छरेर
राखेर।
आह, आह भन्यो। इति यस्तो। उग्गणेतुकाम।
पढ्ने
इच्छा भएको। द्विवारे दुई पटक। निब्बद्धं सधैँ। निवेशन घर। पञ्ञत्त, पञ्ञत्त ठिक्क गरिराखेको, बिछ्याइराखेको। पबोधित्तेति बिउजाउँछ, उठाउँछ। भन्ते, भन्ते आलापन। लङ्किक लङ्का निवासी। विहङति दुःख हुन्छ।
विहञ्ञति है।
विहञ्ञति।
अब तपाईँहरूले एकचोटि सम्झिनु है, अन्तो गाम, अन्त भनेको हामी भित्रलाई भन्छ है। अन्तो गाम भनेको गाउँ भयो। अन्तो गाम भनेपछि गाउँभित्र भयो। अहोसि भनेको यो भूतकालिक क्रिया भयो, त्यसैले अहोसि भनेको भयो। जुन यो आवुसो, यो भन्ते छ, यो आलापन भयो भनेको सम्बोधन गरेर बोलाएको। आवुसो भनेको चाहिँ ठुलोहरूले चाहिँ सानो भन्तेहरूलाई बोलाउनु पर्यो भने आवुसो भनिन्छ, हैन? अनि ठुलोलाई बोलाउनु पर्यो भने आयुष्मान वा आफू सरहकोलाई चाहिँ आयुष्मान भनिन्छ है। अनि आसिञ्चन्त भनेको चाहिँ अन्त प्रत्यय हामीले 6 क्लासमा पढ्यौँ है। अन्त र मान प्रत्यय भनेको खन्याउने व्यक्ति पनि हुनसक्छ, राखिदिने व्यक्ति पनि हुनसक्छ, वा खन्याउँदै राखिँदै पनि भन्न मिल्यो। अर्को चाहिँ यहाँ आसिञ्चित्वा, आसिञ्चित्वामा यहाँ त्वा भन्ने प्रत्ययले पूर्व क्रियालाई जनाउँछ है। पूर्व क्रिया भनेको मूल क्रिया हुनुभन्दा अगाडि आउने क्रियालाई पूर्व क्रिया, जस्तै खन्याएर, छरेर, राखेर भयो। अघि अहोसि पनि भूतकालिक क्रिया हो, आह पनि भूतकालिक क्रिया, त्यसैले आह भनेको भनियो। यो इति भन्ने शब्द हामीले चाहिँ यो निपातको रूपमा प्रयोग गर्छौँ, यस्तो वा भनी भन्ने हिसाबले चाहिँ यहाँ इति प्रयोग भएको छ।
अनि उग्गण्हीतुकाम, काम भन्ने शब्दले इच्छालाई जगाउँछ है। उग्गण्हीतुं भनेको चाहिँ पढ्ने भनेको, यो तुमन्तु क्रियामा चाहिँ तुं भन्ने प्रत्यय आउँछ, तर यहाँ चाहिँ उग्गण्हीतुकाम भनेको पढ्ने इच्छा भएको व्यक्ति पनि हुन सक्छ, होइन? त्यसैले यहाँ तिन भनेको त्रिलिङ्गी शब्द, यसलाई चाहिँ विशेषणको रूपमा चाहिँ लिन मिल्ने भएकोले यहाँ तिन राखेको। अनि द्वे वारे, वार भनेको पटक, चोटि है, द्वे भनेको दुई चोटि भनेको। अनि निब्बद्धं भनेको सधैँ है। अब जस्तै अनाथपिण्डिक महाजनहरूले, विशाखा महाजन, महाउपासिकाहरूले चाहिँ भगवान बुद्ध सहित भिक्षु सङ्घलाई दिनदिनै भोजन निमन्त्रणा गर्छ नि, हो, त्यसमा निबद्धं भनेर आउँछ। निवेशन भने हामीलाई पनि थाहा छ, निवेशन भनेको घर, निवासलाई भनेको। पञ्ञत्त भन्ने शब्द चाहिँ यो भूतकालिक कृदन्त शब्द हो। एको भन्ने प्रत्यय आउँछ, भनेको तयार गरिएको, बिछ्याइएको, ठिक गरिराखेको भन्ने अर्थमा हो। अनि यो पबोधेति भनेको क्रिया भयो है। हामीले ति अन्ति सि थ मि म भनेपछि कुन कालमा आउँछ यो? कुन कालको हो?
ति सि थ मि म।
कुन कालको प्रत्यय हो त्यो?
भूतकाल।
हो र? अनि इ उङ ओ थ इङ मा कुन कालको नि?
वर्तमान काल, गुरुमा।
वर्तमान काल है। यो प्रथम पुरुष एकवचनको काल हो नि, होइन? पबोधेति, बिउजाउँछ, उठाउँछ है। यो चाहिँ कारित हो। आफै आफै बिउजिने होइन कि अरूद्वारा बिउजाउने भएकोले चाहिँ यो उठाउँछ, आफू उठ्छ होइन कि उठाउँछ र उठ्छमा फरक छ नि, होइन? आफै उठ्नु र अरूले उठाउनु फरक छ नि। हो, यहाँ चाहिँ प्रेरणार्थक क्रिया हो यो। अघि पनि भने भन्ते भनेको आलापन भयो। भगवान बुद्धलाई सम्बोधन गर्दा भन्ते भनेर सम्बोधन गर्छ भिक्षुहरूले। अनि लङ्किक भनेको लङ्कावासी वा लङ्कामा बस्ने बासिन्दाहरूलाई चाहिँ लङ्किक भनिन्छ है। अनि विहञ्ञति भनेको पनि क्रिया भयो। अघि जुन पबोधेतिमा ति आए जस्तै यहाँ विहञ्ञतिमा ति छ है, क्रियापद हो यो, प्रथम पुरुष एकवचनको, दुःख हुन्छ अरे है। अब यता राइट साइडको पनि एकजनाले पढ्नुहोस् त, उपत्थान।
म पढौँ गुरुमा?
हुन्छ।
उपत्थानं, उपस्थान गर्ने। कालस्येव, सबेरै, समयमै। किञ्चि, कोही पनि, केही पनि। कुम्भघोषक, एक व्यक्तिको नाम। तथागत, सर्वज्ञ बुद्ध। तेल, तेल नै। थेर, स्थविर। देहानिश्चित, शरीरसँग सम्बन्ध भएको। वुत्थाय, उठेर। वेसालीवासी, वैशाली नगरवासी। सत्यशाला स्कुल।
सत्थशाला।
सत्थशाला स्कुल। पच्चचीवर, पात्र र चीवर। पब्बजित, प्रव्रजित भएको। बाल, बाल भनेको अज्ञानी, ज्ञान नभएको मूर्ख। रोगुपद्दव, रोग उपद्रव। विनस्सति, विनाश हुन्छ।
धन्यवाद है दिदी। यो हामी पालिमा उच्चारण गर्दा
यो पदच्छेद गरेको रोगुपद्दव भनेर, रोग उपद्रव भनेर।
ओहो, मिल्यो है। मैले यहाँ एउटा भन्न लागेको, यहाँ उच्चारण गर्दा वलाई हामी व नै उच्चारण गर्ने, बलाई ब नै उच्चारण गर्ने है। यहाँ वेसाली, वे भन्ने वेसाली होइन, वेसाली, वेसालीवासी है, पब्बजित, बाल है, विनस्सति। अब यसमा पनि अलिकति बुझौँ है। यो उपत्थानं अघि आएको थियो है, मातु प्लस उपत्थानं, मातुपत्थानं। उपत्थान भनेको उप भनेको नजिक भएर उपत्थानं स्थान है। बिरामीलाई नजिक गएर सेवा गर्नु परे जस्तै होइन, सेवा गर्ने, उपस्थान गर्ने, हेरविचार गर्नेलाई भनेको है उपत्थान। अनि कालस्येव, कालस्स एव कालस्येव अघि पनि आएको थियो है। अघि के थियो? बन्धुस्स इव आएको थियो है। अब यसमा चाहिँ कालस्स एव, यहाँ चाहिँ सन्धि हो यो। समयमा वा सबेरै, काल भनेकोले समयलाई देखाउँछ नि, होइन? हामी वर्तमान काल भन्छौँ, अतीत काल भन्छौँ, होइन? काल भनेको समय भयो। अर्को किञ्चि छ है, यो किञ्चि चाहिँ के निपात पद भयो। कोही पनि, कोही व्यक्तिलाई भन्नु पर्यो भने कोही पनि, केही सामानहरू, केही ठाउँलाई भन्नु पर्यो भने केही पनि भयो है, दुइटै मिल्छ।
अनि यहाँ कुम्भघोषक छ है, यो एकजना व्यक्तिको नाम भयो कुम्भघोषक। अब तथागत थाहा भइहाल्यो, तेल पनि थेर है, हामी स्थविरलाई चाहिँ थेर भनिन्छ। महाथेर भन्दा चाहिँ महास्थविर भयो है। थेर भनेको उपसम्पन्न भएको भिक्षु चाहिँ 10 वर्ष पूर्ण भयो भने थेर भन्छ। अनि 20 वर्ष पूर्ण भयो भने महाथेर वा महास्थविर भनिन्छ है। यहाँ देहनिसित भनेको देह, हामी पनि देह भन्छ है, शरीरलाई देह भन्छ, काय देह। निसित भनेको चाहिँ सम्बन्ध भएको, शरीरसँग सम्बन्ध भएको भनेको है। यहाँ उत्थाय छ है। अघि यहाँ चाहिँ आसिञ्चित्वा पूर्वक्रिया भने, तर यहाँ त्वा प्रत्यय नभए पनि यो य भन्ने प्रत्यय आउँदा पनि यसलाई हामीले पूर्वक्रिया भन्ने थाहा पाउनुपर्छ। आसनं उत्थाय, आसना उत्थाय है। यो उत्थाय भनेको उठेर भयो। अनि वैशालीवासी भनेको वैशालीवासी नै भयो। सत्थशाला, शाला भनेको हामी पाठशाला भन्छौँ, होइन? सत्थ भनेको शस्त्र पनि हो, अर्को शास्त्र पनि हो है। शस्त्र र शास्त्र सिक्ने ठाउँ है। पहिला पहिला गुरुकुलमा त्यस्तो शस्त्र अस्त्र सिकाउँछ, अहिले त हामी शास्त्र, होइन, यो ज्ञान सिकाउने ठाउँ भएकोले यहाँ स्कुल भनेको है। अनि पत्त भनेको पात्र भयो, चीवर, चीवर भयो, पात्र र चीवर, पत्त च चीवर च पत्त चीवर भएको है यो। पब्बजित है, अघि यहाँ एउटा आएको थियो, पञ्ञत्त, पञ्ञत्तमा पनि त प्रत्यय छ, पब्बजितमा पनि त प्रत्यय। त्यसैले प्रव्रजित भनेको प्रव्रज्या भएको भनेको है। यो चाहिँ यो भूतकालिक कृदन्त पद हो, तपाईँहरूले पछि पढ्नुहुन्छ। बाल, हामी बाल मूर्ख भन्छौँ, होइन? भनेको अज्ञानी, हामी बालक भन्छौँ बच्चाहरूलाई, बालिका भन्छौँ, उनीहरूको ज्ञान छैन है। त्यसैले अज्ञानी, ज्ञान नभएको मूर्खलाई भनेको भयो। अघि हाम्रो दिदीले भन्नुभयो, यो रोग प्लस उपद्रव, रोगुपद्दव भएको है। अब तपाईँहरूले यसो हेर्न साथै यहाँ सन्धि भएको थाहा पाउनुभयो नि, होइन करुणा दिदी?
हजुर।
यहाँ यो शब्द हेर्न साथ गुरुमा यसमा रोग प्लस उपद्रव हो भन्नुभयो। यहाँ सन्धि भएको है, रोग उपद्रव भयो। अनि विनस्सति भनेको चाहिँ यो वर्तमान कालको क्रिया है। यो सस्सति भए पनि यहाँ इकार आएको छैन, त्यसैले यो वर्तमानको प्रथम पुरुष एकवचन। अघि यहाँ विहञ्ञति भने जस्तै, अघि अर्को के आएको थियो? पब्बोधेति जस्तै यो वर्तमान कालको क्रिया विनाश हुन्छ अरे है। अब यो तपाईँहरूले राम्रोसँग यो शब्दार्थ जान्नु भएपछि मात्रै अभ्यास गर्न सकिन्छ है। अब चाहिँ हाम्रो पहिलो अभ्यास चाहिँ नेपाली भाषामा अनुवाद गर्नुहोस् रे है। अब सुरुमा हामी यो वाक्य पढौँ सबैले, होइन? अनि यसमा चाहिँ कुन चाहिँ सन्धि भएको हो त, कुन शब्द हो, पहिला छुट्याउनुहोस्, होइन? पहिला त्यति नै गर्नुहोस् ल, एकछिन सबैले पढ्नुहोस् त, के छ? 1 नम्बर।
केसं द्विन्नं निवेसनेसु बहुन्नं
बहुन्नं भिक्खूनं पञ्ञत्तानं
भिक्खूनं पञ्ञत्तानि वा सनानि
होन्ति।
सनानि होन्ति।
कुन चाहिँ सन्धि भएको शब्द रहेछ त? कुन पद हो?
पञ्ञत्तानि।
निवेसनेसु।
निवेसनेसु यो हो।
पञ्ञत्तानि।
पञ्ञत्तानि।
पञ्ञत्तानि वा सनानि। एउटा सजिलो उपाय छ है, सन्धि कहाँ छ भनेर थाहा पाउने। यहाँ सानो सानो यसरी यो इन्भर्टेड कमा राखेको छ नि।
हजुर।
यहाँ दुई ठाउँमा सन्धि भएको छ भनेको। तलकोमा पनि हेर्नुहोस् त। पुत्ता मत्थि कहाँ रहेछ? सन्धि कहाँ रहेछ?
म पछाडि।
मत्थिमा है। अनि धनं मत्थि कहाँ छ? यहाँ रहेछ है। तर यहाँ त देखिन नि है। यहाँ छ त्यस्तो?
छैन,
छैन है, तर अघि हाम्रो दिदीले भन्नुभयो है, रोग प्लस
विहञ्ञतिमा पनि छ गुरुमा।
हजुर?
विहञ्ञतिमा पनि छ नि।
विहञ्ञतिमा छ? अघि हामीले विहञ्ञति भनेको के पढेका थियौँ? दुःख हुन्छ। यो सन्धि भएको होइन, यो क्रिया है। र अब एउटा त जान्यो है, सन्धि कहाँ रहेछ? पञ्ञत्ते नेव आसनानि है। अब यहाँ चाहिँ यो अर्को सूत्रबाट गर्नुपर्ने भएकोले यहाँ चाहिँ यो व्यञ्जनको सूत्र भएकोले यहाँ नेव एकैचोटि देखाएको है। पछि चाहिँ यसलाई पनि हामीले व्यञ्जन सन्धि छुट्याउँदा यो पनि गर्न सकिन्छ। अब हामी सिम्पली जाउँ है।
तपाईँले राम्रोसँग ध्यान दिनु, जुनै पनि हामी वाक्य अनुवाद गर्दा सुरुमा हामी क्रिया जान्छौँ। होन्ति छ है। होन्ति भनेपछि कुन कालको, कुन पुरुष, कुन वचनमा छ?
वर्तमान कालको प्रथम पुरुष।
पुरुष, एकवचन कि बहुवचन?
बहुवचन।
बहुवचन।
बहुवचन है। अब यहाँ बहुवचन कुन कुन छ त? कुन रहेछ त यसको कर्ता अर्थमा? होन्ति भनेको के हो? पहिला अनुवाद गर्नुहोस् त, होन्ति भनेको के हो?
होन्ति भनेको
छन् हो गुरुमा, छन् हो।
हुन्छन्, हुन्छन्।
हुन्छन्।
अब के हुन्छन् त, होइन? केही त हुनु पर्यो। अब त्यो धेरै हुनु पर्यो, होइन? होन्ति भनेको चाहिँ हुन्छन्। के हुन्छन्?
निवेसनेनु बहूनं भिक्खूनं।
निवेसनेसु।
अब यहाँ हेर्नुहोस् है, यो पदहरू तेसं पनि, द्विन्नं पनि, निवेसनेसु, बहूनं भिक्खूनं, पञ्ञत्तेनेवासनानि, यो सबै बहुवचन हो। अब कुन चाहिँ हो त यसको सम्बन्धित?
ठिक्क पारिराखेको आसनहरू हुन्छन् होला गुरुमा।
अब कुन चाहिँ रहेछ त्यो भनेको पालीमा?
पञ्ञत्तानेवासनानि।
पञ्ञत्तानेवासनानि। अघि हामीले पढ्यौँ नि, होइन, यसको अनुवाद? बिछ्याएको वा तयार गरिएको आसनहरू हुन्छन्। अब कसलाई आसनहरू तयार गरेको त?
भिक्षुहरूलाई।
बहूनं भिक्खूनं है। अब यो चाहिँ हामीले विशेषण विशेष्य भनेर हामीले 6 क्लासमा पढ्यौँ है। भिक्खूनं भिक्षुहरूलाई हो। कतिजना भिक्षुहरू भन्दाखेरि बहूनं।
धेरै।
धेरैजना।
है, चतुर्थी बहुवचन है यो दुइटै। बहूनं भिक्खूनं। अनि कहाँ यो बिछ्याएको, कहाँ तयार गरिराखेको?
निवास।
निवेशन।
निवासमा।
कुन विभक्तिमा छ? कुन विभक्तिमा छ यो?
यो सप्तमी, सप्तमी बहुवचन होला।
सप्तमीको बहुवचन।
निवासहरूमा। अब कसको निवासहरूमा? तेसं द्विन्नं।
द्विन्नं।
द्विन्नं। द्विन्नं होइन।
द्विन्नं।
अब यो तेसं द्विन्नं कुन विभक्तिमा छ?
तेसं। त्यो थाहा भएन गुरुमा।
तेसं कुनमा आउँछ? द्वितीयमा आउँछ?
तेसं, तेसं।
अब यो कसको घर रहेछ त भन्दाखेरि तेसं द्विन्नं भएन, होइन?
तिनीहरूको।
सम्बन्ध देखायो, त्यसैले यो षष्ठी विभक्ति बहुवचन।
तिनीहरूको होला गुरुमा।
ती दुईजना। अब मिलाउनुहोस् त।
तेसं।
तेसं द्विन्नं, ती दुईजनाको
हरूको
घरहरूमा।
घरहरूमा।
धेरै भिक्षुहरूको लागि।
धेरै भिक्षुहरू
हरूको लागि।
आसनहरू
आसनहरू राम्ररी मिलाएर।
आसनहरू बिछाइराखेको हुन्छन्।
राखेका हुन्छन्।
ल, मिल्यो त है।
जनाको घरहरूमा धेरै भिक्षुहरूलाई
तेसं द्विन्नं भनेको चाहिँ ती दुईजनाको है, अब को भन्ने थाहा छैन, होइन? अब यहाँ चाहिँ यो अनाथपिण्डिक र उहाँ के विशाखामा उपासिकाकै होला है। तेसं द्विन्नं भनेको ती दुईजनाको, यो षष्ठी बहुवचन हो है। तेसं सम्झिराख्नु है, यो सर्वनाम हो तेसं। द्विन्नं भनेको दुई शब्दको षष्ठी, अब दुई भनेको त बहुवचन भइहाल्यो, होइन? षष्ठी बहुवचन भयो। निवेसनेसु भनेको कहाँ भन्दाखेरि ठाउँ जनायो है, निवास वा घरहरूमा। अब एउटा मात्रै घर भए के राख्ने?
घरहरूमा।
निवेसने हुन्छ, होइन? अब धेरै घर भनेकोले निवेसनेसु।
निवेसनेसु।
अब भिक्षुहरूलाई भनेपछि भिक्खूनं भयो। कति भिक्षुहरू? बहूनं।
बहूनं।
धेरै है। यो हामीले के क्रिया, के विशेषण विशेष्यमा चाहिँ हामीले यसरी पढ्यौँ नि, बहु भनेपछि धेरैको, होइन? हामी उच्च, बहु, दीर्घ, यी शब्दहरू, विशेषण शब्दहरू पढ्दा हामीले थाहा हुनु पर्ला तपाईँहरूले। बहूनं भनेको कसलाई भन्दा चाहिँ त्यो प्राप्त गर्ने भिक्षुहरू भयो, त्यसैले यसलाई सम्प्रदान कारक भनिन्छ। अब धेरै भएकोले बहुवचन। अनि यहाँ चाहिँ यो पञ्ञत्तानेवासनानि आसनानि, आसन शब्द चाहिँ नपुंसकलिङ्ग भएकोले यहाँ आसनानि, यो प्रथमा बहुवचन हो।
है। हामी चित्तं चित्ता चित्तानि भनेपछि आसनं आसना आसनानि हुन्छ है। आसनहरू ठिक पारिरहेका, यहाँ नेव छ है, एव भएकोले नै हुन्छन्। बुझ्नुभयो यो एउटा? अब जुनै पनि हामीले अनुवाद गर्दा
आसनहरू।
त्यो नै कारण चाहिँ?
यसरी नै जाने। हजुर?
त्यो नै भन्नु हुनु कारण चाहिँ के भन्नुभयो?
एव, यहाँ चाहिँ पञ्ञत्ताने भनेको छ नि, यहाँ एव छ कि यहाँ पञ्ञता या न र एव जोडेको छ है। यहाँ ने पनि होइन, नि हुन्छ। पञ्ञत्तानि आसनानि हुन्छ, होइन? ठिक गरिरहेका वा बिछ्याइएका, मिलाइएका भन्ने अर्थमा पञ्ञत्तानि, पञ्ञत्तानि एव प्लस आसनानि, त्यसैले पञ्ञत्तानेवासनानि। यसलाई अझै यसरी टुक्रा गर्न मिल्छ। पञ्ञत्तानि र एव राखेर आसनानि है, दुई ठाउँमा छ। बुझ्नुभयो?
साधुवाद।
ल, अब 2 नम्बर गर्नुहोस् त। पुत्तामत्थि धनमत्थि इति बालो विहञ्ञति।
इति बालो विहञ्ञति।
अब क्रिया कुन भयो यसमा? अब सन्धि त कहाँ भएको थाहा पायो है, कहाँ कहाँ?
पुत्तामत्थि।
मत्थि, धनमत्थि।
मत्थिमा अनि धनमत्थि।
धनमत्थि।
ल, एउटा त
इति बालो विहञ्ञति। यो त सबै हो त।
अब क्रिया, विहञ्ञति क्रिया भयो। कुन कालको यो?
ञति भन्दाखेरि वर्तमान कालको।
मत्थि।
प्रथम पुरुष एकवचन, होइन?
एकवचन।
बालो, ए, बालो विहञ्ञति भयो है। कर्ता कुन भयो? बालो, ओकार आएको छ नि, होइन? बालो भनेको के हो?
मूर्ख।
मूर्खले के गर्छ? विहञ्ञति हामीले अघि पढेका थियौँ शब्दार्थमा। विहञ्ञति दुःख हुन्छ वा दुःख अनुभव गर्छ भन्ने अर्थमा हो। अब अनि अर्को पुत्ता भनेको
छोरा।
छोराहरू।
छोराहरू।
अब यहाँ चाहिँ यो म अत्थि भएको छ है, मे प्लस अत्थि मत्थि भएको छ।
मत्थि।
कुन पूर्व स्वर हटेको कि पर स्वर हटेको यसमा?
म अत्थि, मत्थि, म, मे पूर्व स्वर हट्यो।
पूर्व स्वर हट्यो। ए, ए हट्यो, हट्यो।
पुत्ता मत्थि। पुत्ता प्लस मत्थि।
पुत्ता प्लस
मको ए हट्यो।
ए, ए।
ए हट्यो, अनि अ पनि हटेको छ है।
अ पनि हटेको छ।
के भएको यो?
अत्थि।
अ हटेको हो। अ चाहिँ जोड्न गएको है, ममा जोड्न गएको नि।
अ चाहिँ म बनायो।
ए हट्यो, पूर्व स्वर एकार हट्यो, अनि म हलन्त भयो, अनि असँग जोड्दा म भयो नि, होइन? एकार हटेको। यो चाहिँ सरासरी लोपङबाट पूर्व स्वर लोप गरेको भयो। अनि धनमत्थिमा?
धनमत्थि।
धनं मे अत्थि भनेपछि धनमत्थि।
अ हट्यो।
यसमा पनि कुन लोप भएको?
पूर्व स्वरै हट्यो।
पूर्व स्वर लोप भयो है, एकार लोप भयो। अब अनुवाद गर्नुहोस् त।
धन प्लस अत्थि।
धनं मे, धन, यो धनं, धनं मे अत्थि।
धनम् अत्थि।
धनं मे अत्थि, धनमत्थि।
ए, ए हट्यो।
एकार लोप भयो है, लोप भन्ने है।
धम्मपद अनुसारको चाहिँ नि अर्थ लाउनु पर्यो, होइन गुरुमा?
हुन्छ, ल गर्नुहोस् त एकचोटि दाइ।
मेरो छोरा।
जो मान्छेले चाहिँ नि मेरो धन छ, मेरो छोरा छ, सम्पत्ति छ भनेर बस्छ, ऊ चाहिँ मूर्ख हो, उसलाई दुःख हुन्छ भन्ने खोजेको हो।
पुत्तामत्थि।
यो भावार्थ भयो है। ल, भनेको मिल्छ है। अब यहाँ मे भनेको मेरो भयो है। अब यो छुट्याउँदा यो मको अर्थ होइन कि यहाँ मेको अर्थ दिनु पर्यो। मेरो पुत्ता है, पुत्ता बहुवचन छ, पुत्तो पुत्ता। मेरो छोराहरू अत्थि। अब यहाँ सन्धि आउनु पर्ने हो, तर पनि अत्थिले चाहिँ छन् भन्ने अर्थमा दिन्छ। मेरा भन्नु पर्यो, मेरो भन्दा पनि मेरा पुत्रहरू छन् वा छोराहरू छन्। अनि यहाँ धनं मे, धनमत्थिमा पनि धनं मे अत्थि है।
सम्पत्ति।
यहाँ धन सम्पत्ति भनेको है। मेरो, मेको मेरो नै भयो है। मेरो चाहिँ के छ? धन।
मेरा धन।
धन छ।
हैन? इति अघि आएको थियो है, इति भनेको भनी वा यस्तो भनेको थियो नि।
इति भनेको
भनी, हैन? अब यस्तो भने जसले भन्छ त्यो भन्ने हामीले बुझ्नको लागि ब्राकेटमा राखेको है। उसले चाहिँ के गर्छ?
छोराहरू छन्, मेरा धन छन्।
वालो, मूर्ख। मूर्ख चाहिँ के गर्छ? मूर्खले चाहिँ दुःख हुन्छ वा दुःख भोग्छ, विहुञ्जति।
बालो भनेको मूर्ख।
अब यसलाई अझै यसरी बुझ्दा हुन्छ। मेरा पुत्रहरू छन्, मेरो धन छ भने मूर्ख चाहिँ के हुन्छ? दुखित हुन्छ।
दुखित हुन्छ।
बुझ्नुभयो है? अब 3 एउटा गर्नुहोस् त। पुरा वैशालीवासिनं महन्तो रोगुपद्दवो अहोसि।
दुःखित।
अहोसि अघि आएको थियो है, अहोसि भनेको थियो, के आएको थियो अर्थ? मैले भनेको थिएँ है, अहोसि भनेको भूतकालिक क्रिया हो भनेर। अहोसि के हो?
पुरा वैशालीवासीहरू।
होइन, पहिला अहोसीको भन्नुहोस् त, अहोसी के रहेछ?
भयो।
भयो।
हो, है।
अहोसी
एकैचोटि अनुवाद गर्ने होइन है, पहिला टुक्रा टुक्रा गर्ने। अब यसमा सन्धि कुन हो? सन्धि भएको पद कुन हो?
रोगुपद्दव छ, रोगुपद्दव।
रोगुपद्दव।
कसरी सन्धि भएको?
रोग उपद्दव।
रोग प्लस उपद्दव, रोगुपद्दव। ल, एउटा
रोग प्लस
उपद्दव।
अब अहोसि भनेको भयो रे, अब केही त भएको होला, के भएको रहेछ?
रोग।
रोग उपद्रव।
रोग उपद्रव भएको रहेछ।
कस्तो रोग? महन्तो।
महन्तो।
ठुलो।
ठुलो
ठुलो रोग उपद्रव भयो। कहाँ भएको त?
वैशाली नगरमा। वैशाली।
वैशालीवासिनं। है, वासी भनेपछि बस्ने, त्यहाँ बस्ने। है, कहिले भएको? पुरा।
पुरा।
पहिले है। अब मिलाउनुहोस् त।
पुरा भन्ना।
पहिले भनेको।
पुरा।
पहिले वैशालीवासीमा।
वैशालीवासीमा।
मा हो, वैशालीवासीहरूलाई। कहाँ भयो भनेर के रे हो? वैशालियं भयो, होइन? अब कसलाई भयो? त्यहाँको बासिन्दाहरूलाई नि, होइन?
पहिले वैशाली नगरवासीहरूलाई।
उपद्रव।
रोग उपद्रव भयो।
भयो।
ठुलो रोग उपद्रव।
बुझ्नुभयो है यो?
पहिले वैशालीवासीहरूलाई
रोग उपद्रव भयो।
उपद्रव रोग।
रोग उपद्रव भयो।
भयो।
अब यसरी तपाईँहरूको अभ्यास छ है, कतिसम्म छ भन्दाखेरि 15सम्म छ है। अब यो शब्दार्थ पनि जान्नु पर्यो, यहाँ सन्धि कहाँ कहाँ भएको कुरा पनि जान्नु पर्यो है। अब अर्को एउटा जाउँ न है, तपाईँहरूलाई अलिक सजिलो होला। सब्बेव मयं धम्मं सुत्वा तं साधुकं मनसिकरिस्साम। ल, अब यसमा सन्धि कहाँ होला? कुन चाहिँ हो?
सब्बेव।
सब्बेव कसरी सन्धि भयो यो छुट्याउनुहोस् त, पदच्छेद गर्नुहोस्।
सब्बे प्लस।
सब्बे प्लस। सब्बे प्लस।
सब्ब प्लस ए।
एव।
एव।
सब्बे। सब्बे प्लस एव है। अब दुईटैमा एकार छ है। एकार भए पनि पूर्व स्वर लोप भएको यसमा। बेमा भएको एकार लोप भयो, एमा भएको त्यो ब हलन्तमा जोड्न गएको है।
एउटा मात्र ए छ नि गुरुमा, कसरी दुईटा?
सब्बे।
सब्बेमा ए भयो नि, होइन?
सब्बेमा ए भयो।
एव पनि छ नि।
सब्बे।
सब्बे प्लस एव, सब्बेव।
सब्बे प्लस एव।
अब यसमा क्रिया कुन चाहिँ हो?
करिस्साम।
करिस्साम।
करिस्साम कुन कालको क्रिया भयो?
हजुर।
वर्तमान उत्तम पुरुष,
उत्तम पुरुषको?
उत्तम
पुरुष। करिस्साम।
बहुवचन है। अब बहुवचन, कर्ता कुन चाहिँ हो यसमा?
कर्ता मयं।
मयं है।
मयं।
यो करिस्साममा जहिले पनि मयं मात्रै आउँछ। यदि करिस्सामि भए के आउँछ कर्ता?
सामी भए।
अहं।
अहं है, त्यो एउटा बुझिराख्नु।
उत्तम पुरुष र मध्यम पुरुषमा त्यही मात्र आउँछ। त्वं भनेपछि एकवचन आउँछ, तुम्हे भनेपछि बहुवचन आउँछ। धेरै चेन्ज हुने भनेको प्रथम पुरुषमा हो है। अहिले चाहिँ उत्तम पुरुषको भविष्यकालको बहुवचन भयो। मयं करिस्साम भयो, हामीले गर्छौँ रे। के गर्छौँ?
गर्छौँ।
होइन, हामीले गर्छौँ भनेको होइन, गर्नेछौँ। ए, सरी, गर्नेछौँ।
गर्नेछौँ।
धर्म सुनेर।
धर्मं सुत्वा, धर्म सुनेर तं।
राम्रो काम।
साधुकं।
साधुकं। हामी साधु साधु भन्छौँ नि, होइन?
साधुवाद।
राम्रो।
साधु भनेको राम्रो भनेको है।
राम्रो।
राम्ररी मनसि।
मनसिकार।
हामी योनिसो मनसिकार भन्ने तपाईँहरूले सुन्नुभएको छ होला, होइन?
मनैबाट।
राम्रोसँग मनैले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्ने अर्थमा।
स्वीकार्ने।
अब यहाँ सब्बेव।
सब्बेव, सबै।
सब्बे भनेको सबै भनेको, एव भनेको नै भनेको। अघि पनि आयो नि, होइन? यहाँ एव प्रत्यय कुनमा आएको अघि? नेवमा आएको थियो नि, होइन? पञ्ञेतानि एव आसनानि, पञ्ञेतानेवासनानि, एव भनेको नै है। यहाँ सब्बेव भनेको सबै नै भनेको। अब भन्नुहोस् त, मिलाउनुहोस् त अब।
सबै नै।
सबै नै।
सबै।
सबै नै।
धर्म सूत्र।
सबै नै सुनेर।
मयं।
मयं भनेको के हो?
हामी।
हामीहरू।
हामी
धर्म
यसरी गर्नु पर्ला है। हामी सबै नै धम्मं सुत्वा, धर्म सुनेर, तं साधुकं, तं भनेको तं धम्मं हो कि त्यो। यहाँ धम्मंलाई चाहिँ सर्वनाम गरेको, जुन सुनेको धर्म छ, उपदेश छ, त्यसलाई।
ती धर्म।
त्यो धर्मलाई।
त्यो।
त्यो धर्म।
वा त्यस धर्मलाई साधुकं मनसि करोमि।
मानस।
है, मनसि भनेको मनन गर्नु है।
मनन गर्नेछौँ।
गर्नेछौँ।
मिलाएर लेख्नु पर्यो फेरि यसलाई।
मिलाएर लेख्नु पर्यो है। अघि यहाँ सब्बेव राख्यो भने सबैले हामी भन्दा अलि नमिल्ने जस्तो भयो नि, होइन?
हामी सबैले भन्नु पर्यो।
हामी सबैले, हामी सबैले नै धर्म
हामी सबैले, हामी सबैले।
त्यसलाई भनेको त्यस धर्मलाई भनेको है।
धर्मलाई, त्यस धर्मलाई तं साधुकं
साधुकं मनसि करिस्साम। भयो?
के अझै बुझेन मैले।
कुन चाहिँ बुझ्नु भएन?
होइन, यो लाइनले मिलाएर लेख्न आएन अझै।
होइन, यो कर्ता हामीले मयं छ नि, कर्तालाई अगाडि राख्यौँ।
ए, मयं।
मयं कर्ता भएकोले हामी राख्यौँ। सब्बेव भनेको नि हामीलाई नै भनेको, हामी सबैले भनेको हो नि, होइन? हामी सबैले नै, होइन?
सबैले नै।
धर्म सुनेर।
नै धर्म सुनेर।
सुत्वा भनेको पूर्वक्रिया है, अघि आएको थियो है।
मनन गर्नेछौँ।
आसिञ्चित्वा भनेपछि सुत्वा, त्वा प्रत्यय भनेको पूर्वक्रिया है। धर्म सुनेर, तं भनेको त्यो सुनेको धर्मलाई, साधुकं मनसि है, साधुकं भनेको राम्ररी, मनसि भनेको मनमा राख्ने भनेको कि त्यो मनन गर्ने वा मनमा राख्ने, होइन? मनसि करिस्साम भनेको मनन गर्नेछौँ।
मनमा राख्नेछौँ भने पनि हुन्छ नि है।
मनमा राख्नेछौँ, राम्ररी मनमा राख्नेछौँ।
करिस्साम।
करिस्साम भनेको भविष्यकाल भयो नि, होइन? त्यसैले गर्नेछौँ। भएको छैन है।
मनमा राखी।
उसले विचार गरिरहेको होला यो।
हामी सबैले नै धर्म सुनेर राम्ररी मनमा राखी।
अब अलिकति अर्कोमा जाउँ कि?
हुन्छ।
तपाईँहरूको टाइम के छ? टाइम त सक्यो जस्तो है। एउटा दुईटा अर्को जनलाई हजुर।
गुरुआमा वन्दना, गुरुआमा, म चाहिँ अब लिभ गर्नु पर्यो। म ड्युटी जानुपर्ने छ।
हुन्छ, हुन्छ।
हस्, हस्,
हस्। म एउटा अलिकति तपाईँहरूलाई थप, अब यहाँ चाहिँ भर्खरको चाहिँ पालीबाट नेपालीमा गर्ने भयो। अहिले चाहिँ नेपालीबाट पालीमा गर्न यी शब्दार्थ हामीले जान्नु पर्यो है।
हजुर।
ल, अलिकति जाउँ है हामी, एकचोटि पढ्नुहोस् त एकजनाले।
हुन्छ।
कसले?
आधार लिएर, आदेश लिएर, निस्साय, पूर्वक्रिया, आमाको ठाउँमा, मातुत्थानं।
औषधि, भेषज, गएको बेला, गते, गाउँलेहरू, गामवासी।
वासी है, यसमा आकार छुटेछ।
गामवासी, चैत्यको प्राङ्गणमा सफा गर्ने आदि, मालक, सम्मज्जनादि, छाडेर, चजित्वा, पहाय, परलोक, परलोक, पुस्तक, पोत्थक, प्रख्यात भयो, पञ्ञायि, बस्न, निसीदितुं।
निसीदितुं।
दितुं। बुहारी, आदि मात्र अक्षर देख्यो।
आदि मात्रै? हो र?
मैले त पुरै देखेछु।
बहारी हो कि? हजुर।
बुहारी। अलिकति माथि।
भयो, भयो। बुहारी, सुनिसा, लेखिराखेको, लिखित, शरीर, देह, सत्व, सत्त पानी।
धन्यवाद है समता मानन्धरलाई।
समता।
ए, गुरुमा। समता, सरी, हजुर।
थुके मरु नि, थुके किताबय् ला।
मरु, दु, पेज नम्बर कतिमा छ भन्दाखेरि, यो पुरानो किताबमा चाहिँ 186 मा छ।
183।
86।
86 मा।
186।
86 मा।
अब यो अलिकति बुझौँ है शब्दहरू, यता ध्यान दिनु है, किताबमा पछि हेरे नि हुन्छ। अब यहाँ चाहिँ आधार लिएर, आदेश लिएर भनेपछि पूर्व क्रिया भयो, लिएर, ली भनेर आयो भने पूर्व क्रिया भनेर थाहा पाउने है। त्यसैले यो निस्साय भनेको यहाँ त्वा प्रत्यय नभए पनि यो पूर्व क्रिया हो भनेर बुझ्ने है। अघि एउटा कुन आएको थियो, यसरी य प्रत्यय भएको हामीले पढ्दा, उत्थाय, उत्थायमा पनि य प्रत्यय थियो है, त्यो पनि पूर्व क्रिया भयो। अब यहाँ आमाको ठाउँमा, आमा भनेको मातु भयो, अनि ठाउँलाई ठानं भनिन्छ है। मातुत्थानं भनेको आमाको स्थान, आमाको ठाउँमा भयो। हामी औषधि भन्छौँ, हामी भेषज भन्छ है। यो चतुःप्रत्ययमा तपाईँलाई थाहा होला, भेषज भन्ने औषधिलाई भनेको। अनि यो गएको बेला भनेपछि समय देखायो है, त्यसैले गते।
गते।
तपाईँहरूले सुन्नुभएको छ होला है, गते, थिते, निसीदिते भनेर सतिपट्ठान सूत्रमा आउँछ यो। गइरहेको बेला है, त्यस्तो भन्दा चाहिँ गते भनिन्छ है। अनि गाउँलेहरू भनेपछि अघि वैशालीवासीहरू भने जस्तै गाम भनेको गाउँलाई, हामी ग्राम भन्छौँ नि, होइन? राम ग्राम भने जस्तै गामवासी, व भन्छ वासी है। अनि चैत्यको प्राङ्गणमा सफा गर्ने आदि है। यो सफा गर्नेलाई चाहिँ सम्मज्जना, सम्मज्जना हो, अनि आदि जोडेकोले सम्मज्जनादि भएको है। मालक भनेको चाहिँ यो चैत्यको प्राङ्गणलाई भनेको है। अब यहाँ छोडेर पनि पूर्व क्रिया भयो। अघि जुन यहाँ निस्साय भनेपछि छोडेरलाई के भन्दो रहेछ? पहाय, वा त्वा प्रत्यय राखेर हेर्ने भए चजित्वा है। अब परलोकलाई परलोक भइहाल्यो, पुस्तकलाई पोथक, पोथकं भनिन्छ है पालीमा। प्रख्यात भयो भनेपछि यो भूतकालिक क्रिया भयो है, पञ्ञायि। अनि बस्न भनेपछि निसीदितुं, तुं भन्ने प्रत्यय आयो भने बस्न, बस्नको लागि, खादितुं भनेको खान, खानको लागि भनेपछि निसीदतिबाट निसीदितुं भएको है। अनि बुहारीलाई चाहिँ सुनिसा भनिन्छ। अनि लेखिराखेको है, हामी लिखत भन्छ है। अब जस्तो हामीले लिखित गर्नुपर्छ भन्छ नि,
कागजहरू लेख्नेलाई लिखत भन्छ।
यो लिखित हो है पालीमा। अनि शरीर भनेको देह भइहाल्यो। सत्व भनेको सत्त, सत्त प्राणी भनेको चाहिँ पाणी भन्छ। यो शब्दार्थ पनि तपाईँहरूले सम्झ्यो भने चाहिँ अभ्यास गर्न सजिलो हुन्छ।
गाह्रो रहेछ।
गाह्रो छ? ल, गाह्रो छ भने यति नै गरौँ। तपाईँहरूले चाहिँ यो सम्झिराख्नु होला, होइन? एक दुईचोटि फेरि
यो सबै कण्ठ गर्नुपर्ने गुरुमा।
कण्ठ भन्दा नि हामीले बुझौँ यो, होइन? यसरी बुझौँ भनेर बुझ्नु। अब कण्ठ त अलिक गाह्रै होला, होइन? तैपनि अभ्यास गर्दै गयो भने हामीलाई अघि हाम्रो दिदीले भने जस्तै, ए, यहाँ चाहिँ गुरुमा सन्धि भएको छ भनेर उहाँले भन्नुभयो जस्तै तपाईँहरूले पनि गर्दै जाँदा आउँछ यो। है?
आउँछ।
यसैले अब यो 14वटा जुन अभ्यास छ, एकको चारवटा हामीले गऱ्यौँ। अब अर्को बिहिबार हामी भेट्दा त्यो सबै गर्नुहोस्, अनि यो शब्दार्थहरू पनि सम्झेर आउनुहोला है। ल, सबैलाई साधुवाद। भवतु सब्ब
त्यो अभ्यास गर्ने, अभ्यास 1 को।
हजुर, अभ्यास।